हजुर, यो सुपर मेमोरीका श्रृङ्खलाहरू, सिरिजहरू, लेसनहरू यहाँहरूलाई प्रस्तुत गर्ने क्रममा आज पनि उपस्थित भएका छौँ। यो my nine memory power training सेन्टरद्वारा आयोजित यसको विभिन्न लेसनहरू, केही पार्टहरू, केही लेसनहरू हामीले यहाँहरूलाई प्रस्तुत गरिसकेका छौँ। यो पुरै सिरिज मेमोरीका जति पनि याद गर्नुपर्ने विषयवस्तुहरू छन् ती सबै यहाँहरूलाई प्राप्त हुनेछन्। आज भने पाँचौँ लेसन भनौँ यसलाई अथवा सिरिज पार्ट भनौँ, त्यसमा यहाँहरू सबैलाई स्वागत छ। र यो हामीले अघिल्ला हप्ताहरूमा हामी यो फोल्डर बनाउने मेजर हुकिङ सिस्टममा प्रवेश गरिसकेका छौँ। यो 0 to 9 कसरी बनाउने, 0 to 9बाट अगाडि बढेर त्यसलाई फोल्डर पनि बनाइसकेका छौँ। 0 1 देखि 0 9सम्म के छ, त्यसपछि 1 देखि 20सम्म पनि आइसकेको छ। त्यसको पिक्चरको रूपमा आज म यहाँहरूलाई सेयर स्क्रिन गरेर यो देखाउने छु। यसमा फोल्डर, यो फोल्डरमा कस्तो खालको फोल्डर छन् अथवा यहाँ कसरी यो विषयवस्तुहरूलाई कसरी बनाइएको छ, फोल्डर कसरी बनाइएको छ डिटेलमा एउटा फोनेटिक सिस्टममा छौँ। फोनेटिक सिस्टमद्वारा सबै कुराहरू यहाँहरूलाई 0 देखि 100सम्म फोल्डर प्रस्तुत हुनेछ। त्यो कृपया यसलाई पुरै सार्नुहोला तपाईँहरूले। यो यसमा क्रमशः कुन कुन कुराहरू याद गर्ने, कसरी याद गर्ने पनि आउनेछ। अहिले भने पहिलो मैले भनेको थिएँ कि पानी भन्यो भने भाँडो चाहिन्छ, होइन त? पानी हात हात आउँदैन। पानी राख्ने त भाँडो बोतलमा हुन्छ कि ग्लासमा हुन्छ कि अथवा कुनै पनि सामान भनौँ न, मेमोरीको लागि राख्ने ठाउँ, मेमोरी टेक्निक। यसमा इतिहासका तिथि मिति, संविधानका धारा उपधारा, ऐन कानुन, यो सबै चाहिँ राख्नका लागि अथवा फोल्डर अथवा यसलाई चाहिँ त्यो ठाउँमा लगेर सम्झिराखिन्छ। वानमा के छ यो यहाँहरूले जानिसक्नुभयो। वानमा टी, टूमा हेन, थ्रीमा मेपोल, क्रमशः यो हुनैपर्छ, यो याद गर्नैपर्छ। अन्य दर्शक महानुभावहरू, म अर्को सिरिजमा, अर्को श्रृङ्खलामा यो सकिसकेपछि संविधानको मौलिक हकहरू कसरी याद गर्ने, संविधानका मौलिक हकहरू जस्तो हामीले संविधानका 1 देखि 20सम्म त यही हाम्रो च्यानलमा तपाईँहरूले हेरिसक्नु पर्यो। नहेर्नु भएको भए संविधान धारा 1 देखि 20सम्म याद गर्ने तरिका त्यो माइनर सिस्टमबाट, राइमिङ मेमोरी सिस्टमबाट यहाँहरूलाई बताइसकेका छौँ। त्यो भिडियो पनि हेर्नुहोला घुमाएर। र अहिले भने यो फोल्डर हामीले क्रमशः अलिकति यहाँ 21 देखि छ, 21मा नेट, 21मा नेट छ। आज हामी 50सम्म जान्छौँ र अर्को भागमा धारा 47सम्मको मौलिक हकहरू कसरी याद गर्ने भन्ने अर्को पार्टमा, अर्को लेसनमा दिनेछौँ। अहिले 21लाई हेर्नुहोस् है। 21मा नेट छ, एन भनेको 2, एन टी भनेको ई को भ्यालु छैन। यो यहाँहरूले बुझिसक्नु भएको छ। क्रमशः नयाँ साथीहरूले कृपया पुरै पुरानो पार्टहरू, लेसनहरू पनि फर्केर हेर्नुहोला त्यहाँ गएर। नेट अनि व्यापक कृपया जति बढी तपाईँहरूले छिटो छिटो चाहियो भने कमसेकम बढी लाइक, कमेन्ट, सेयर जति छिटो आउँछ त्यति नै श्रृङ्खलाहरू क्रमशः आउनेछ। तपाईँहरूको साथीहरूको बिचमा, आफ्नो मानिसहरूको बिचमा, आफ्ना सोसियल मिडियाहरूमा व्यापक सेयर गर्नुभयो भने छिटो आउन यो लोकसेवाका अथवा अरू कुनै परीक्षाहरूको लागि पुरै तयारीका साथ हामी यो श्रृङ्खला दिँदै जानेछौँ। 22मा नन भिक्षुणी 22, 23मा नेम प्लेट है। भिडियो घुमाएर पनि हेर्नुहोस्, दोहोऱ्याएर पटक पटक। 24 नारी, एन र आर आउनु पर्यो। 25 नेल, एन र एल।
26 एन र जी आउनुपर्ने हिन्ज। 27 एन र के, यो फोनेटिक्समा छ, यहाँहरूले बुझ्नै पर्छ। नयाँ साथीहरूले के भइरहेछ भन्ने लाग्नुहोस् भने अन्य सिरिजहरू पार्ट 1, पार्ट 2, पार्ट 3, 4सम्म हेर्नु होला है, खोजी खोजी हेर्नु होला। यही यसमा मेमोरी नभए मेमोरी प्लेलिस्ट म यहाँहरूलाई यो प्लेलिस्ट हेर्नु हुन अनुरोध गर्छु। नाइफ, नाइफ के को प्रोनाउन्सिएसन छैन, साइलेन्ट छ, त्यसैले एन र एफको मात्रै भ्यालु, के को भ्यालु राख्न पाइएन। नब एन र बी, यो पनि के साइलेन्ट छ। एम र एस, एस भनेको पातलो स 0, एम भनेको 3। एम र टी म्याट, एम र एन मुन 32, एमएम 33 मोमो, मोमो पनि अङ्ग्रेजीकरण नेपाली भइसकेको छ। एम र आर मेयर, मायर, अब अरू शब्द पनि हुन्छ, mayor, mail, ML, match, MATCH match, match competition पनि हुन्छ र म्याच बक्स चाहिँ बक्सको भ्यालु बढी आउनु भएको हुनाले एम र के, एम र के माइक, एम र भी, एमभी 38, एम र पी म्याप, आरसी। अब फोबाट सुरु भयो, आरबाट सुरु हुन्छ, यो फोबाट सुरु भयो। आर र सी, सी भनेको 0, आर र डी रोड, पिक्चरसहित राम्रोसँग सारेर बुझ्नुहोस् है। यो अघिल्लो श्रृङ्खला फेरि कन्फ्युज नहुनुहोस्, कन्फ्युज भयो भने अन्य सिरिज के रहेछ, यो त सिरिज 5 हो, पार्ट 5, अरू भागहरू हेर्नुहोस्। आर र एन, यो डेट्सहरू डाटाजहरू याद गर्ने श्रृङ्खलाको, त्यसमा गएर हेर्नुहोला। आरएम 43, आरआर र र आउनु पर्यो, लेक चाहिँ ब्राकेटमा छ, रारा नुडल्स पनि हुन्थ्यो, नहुने होइन। आर र एल रेल, रच साङ्लो, हेर्नु है, यो 46सम्म, 16देखि 46सम्मको संविधानको मौलिक हकहरू याद गर्न मैले अघि नै भनिसकेँ। यो कण्ठ गर्नु भएपछि अर्को श्रृङ्खलामा यो कसरी याद गर्ने संविधानका धाराहरू म आउनेछु। यो 46सम्म छ, 46 संवैधानिक उपचारको हक, अब 47 चाहिँ कार्यान्वयन छ, यसमा रक छ। 48मा चाहिँ नागरिक कर्तव्य छ। 49मा गएपछि अर्कै भाग यो राज्यका निर्देशक सिद्धान्त र नीतिहरू भन्ने आउँछ भाग 4मा र लेस। अब यति यो 50वटा यो पार्टमा, यो लेसन 5मा यहाँहरूले याद गर्नुहोला यो अगाडिदेखिको। अब म अलिकति यहाँहरूलाई कसरी याद गर्ने अथवा अलिकति केही आइडियाको लागि पनि म थोरै बताउन चाहन्छु। के गर्नुहोस् भने हामीले 0 to 9 कै श्रृङ्खला हो यो, फोनेटिक्स हुकिङ हो यो। 17औँ शताब्दीमा रसियन वैज्ञानिक स्ट्यानिस्लास मिङ भन वाइन्सनले सिर्जना गरे। 18औँ शताब्दीमा अमेरिकामा यसलाई परिमार्जित भयो। अलिकति नेपाली भर्सनमा हामी नेपाली कोडहरू पनि दिउँला। यो क्रमशः श्रृङ्खला, सयौँ श्रृङ्खला जान लेसनहरू क्रमशः आउने नै छ। मेमोरीको पुरै मेमोरी, सुपर मेमोरीको पुरै पार्ट पाउनुहुनेछ। कृपया तपाईँहरूले सबै हेर्नुहोला। र यो त्यसैद्वारा यो नम्बर बनेको छ। त्यसमा हामी अब क्रमशः 100सम्म पुगेपछि 2 डिजिट सबै सकेपछि अनि यो श्रृङ्खलाबाट अनि यसमा कसरी प्र्याक्टिकल हुन्छ यो सुपर मेमोरीको major system, hooking folder system, major folder system हो, यो याद गर्नुहोला। अर्को पार्टमा प्रतीक्षा। यो सँगसँगै यो चाहिँ भाँडो हो, यसरी बुझ्नुहोस् साथीहरू।
यो चाहिँ भाँडो हो भनेको राख्ने ठाउँ हो। यो आफैमा मेमोरी, कतिले चाहिँ कन्फ्युज भएर सोध्नु भएको थियो योले के गर्ने। सो यसमा के भने यो पहिला याद गरिराख्नुहोस्, याद गरेपछि अनि यसलाई प्र्याक्टिकल हुन्छ। दोहोऱ्याइ दोहोऱ्याइ अन्य भिडियोहरू पनि हेर्नुहोस्। हामी पुरै यहाँहरूको बिचमा आउनेछौँ। यो एउटा वर्कसपको रूपमा, सिरिजको रूपमा, लेसनको रूपमा सबै सिस्टम आउने छ। म फेरि अनुरोध गर्छु, तपाईँहरूले जति बढी लाइक, यसको मैले एउटा मार्जिन यति लाइक पुगेपछि अर्को भिडियो हाल्ने भन्ने एउटा उद्देश्य छ। तपाईँले चाहिँ जतिसक्दो छिटो यसलाई जसले हेरिरहनु भएको छ तपाईँलाई अर्को पार्ट त चाहिन्छ फेरि, अनि छिटो छिटोको लागि तपाईँहरूले त्यो गर्नुहुन अनुरोध गर्छु। जति सब्सक्राइब र नयाँ साथीहरूले बेल थिच्नुभयो भने भिडियो आइ नै रहनेछ। गुगल जिमेल खोलेर साइन इन गरेर त्यसमा सब्सक्राइब गर्नुहोला है त। अहिलेलाई भने धन्यवाद, नमस्ते।